माओवादी पक्षसँग चाहिँ वार्ता गर्न उचित ठान्यौँ र कङ्ग्रेस तयार भइसकेपछि दिल्लीमा गएर चाहिँ पुनः दोस्रो चरणको वार्ता गरेपछि यो 12 बुँदे सहमति पछिको कुरा गर्दैछु म चाहिँ। त्यति बेला 5वटा विषयमा समझदारी भयो। त्यो समझदारी के थियो भनेर भन्दाखेरि पहिलो समझदारी त माओवादी पक्षले घोषणा गरेका कथित आधार इलाकाभित्र राजनीतिक दलका गतिविधिहरू बन्द थिए। त्यहाँ राजनीतिक दलहरूलाई निर्बाध गतिविधि गर्न दिनुपर्दछ भन्ने कुरामा माओवादी पक्षलाई सहमत बनाउने काम भयो। पहिलो कुरा त जनआन्दोलनका लागि जनपरिचालन जरुरी थियो, जनपरिचालनका लागि राजनीतिक दलको भूमिका विस्तार गर्नु जरुरी थियो। त्यो नगरिकन जनता परिचालित हुने अवस्था थिएन। पहिलो काम त्यो काम गरिएको थियो। दोस्रो कुरा, आन्दोलनको घोषणा 7 राजनीतिक दलले गर्ने, माओवादी त प्रतिबन्धित दल भएका नाताले उसले के गर्ने त भन्दाखेरि बाहिरबाट समर्थन गर्ने। अर्थात् संयुक्त जनआन्दोलनको घोषणा चाहिँ 8 राजनीतिक दलले गरेको घोषणा होइन। 12 बुँदे भएका कारणले गर्दाखेरि मान्छेले त्यस्तो अर्थ लगाउँछन्। तर 19 दिने जनआन्दोलनको कार्यक्रमको घोषणाकर्ता को हुन् त भनेर भन्दाखेरि माओवादी होइन। 7 राजनीतिक दलले कार्यक्रम घोषणा गरे, माओवादीले बाहिरबाट समर्थन गरे। तर आज चाहिँ 19 दिने जनआन्दोलनको हकदारै माओवादी हो जस्तो प्रकारको प्रचार भइराखेको सुन्छु म चाहिँ। कतिपय लेख्नेहरूले पनि त्यस्तै लेख्नुहुन्छ, विद्वान बुद्धिजीवीहरूका टिप्पणीहरू पनि म त्यस्तै लेखेका देख्दछु, त्यो इतिहासको तथ्य होइन। तेस्रो कुरा के भन्दाखेरि गाउँका मान्छेलाई सहर आउनबाट रोक्ने प्रचलन थियो माओवादीहरूले। के अर्थमा भनेर भन्दाखेरि चाहिँ गाउँ र सहरका बिचमा चाहिँ निर्वाध आवतजात हुन थाल्यो भने चाहिँ सुराकी बढ्दछ भन्ने मान्यता थियो। जनआन्दोलनका लागि गाउँका मान्छे सहर आउनु जरुरी थियो। त्यस अर्थमा आन्दोलनका लागि गाउँबाट सहर जाने कुरामा निर्वाध रूपमा चाहिँ उनीहरूको मुभमेन्ट हुन दिनुपर्ने भन्ने कुरामा माओवादी पक्षलाई सहमत गराउने काम भयो। यो तेस्रो बुँदा थियो। चौथो बुँदा के थियो भनेर भन्दाखेरि माओवादी पक्षधरहरू पनि आन्दोलनमा सामेल हुन पर्दछ, किनकि सङ्ख्या त बढाउनु पर्यो। माओवादी र आन्दोलनमा सामेल हुँदाखेरि माओवादीको परिचय खुल्ने गरी होइन, 7 राजनीतिक दलको ब्यानरमा उनीहरूले आफ्ना कार्यकर्तालाई पठाउनु पर्दछ भन्ने थियो। र अन्तिम कुरा के थियो भन्दाखेरि पाँचौँ कुरा, आन्दोलनको अवधिभरि माओवादीका तर्फबाट कुनै प्रकारको फौजी आक्रमण, ध्वंसात्मक गतिविधि केही गर्न पाइँदैन भन्ने थियो। यी पाँचवटा कुराको सुनिश्चितता भएपछि मात्रै नेपालमा शान्तिपूर्ण जनआन्दोलनका रूपमा 19 दिने जनआन्दोलन विकसित भयो र त्यो चाहिँ सफलतामा गएर टुङ्गियो। त्यो दृष्टिकोणको नेतृत्वकर्ता पनि यही पार्टी हो। तर पछि शान्ति प्रक्रियामा के भयो भनेर यो भूमिका खेल्ने पार्टीलाई अन्त्यमा गएर शान्ति प्रक्रियाका समयमा चाहिँ तपाईँहरूले कति महसुस गर्नुभएको छ, शान्ति सम्झौता गर्दाखेरि चाहिँ र अहिलेको चाहिँ संविधान सभाको बैठक बस्ने ठाउँमा, के अरे संसदको बैठक बस्ने ठाउँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, शान्ति सम्झौता त्यहीँ भयो। त्यहाँ चाहिँ हाम्रो माधव नेपाल त्यति बेला पार्टीको महासचिव हुनुहुन्थ्यो, उहाँ चाहिँ सधैँभरि चाहिँ दौरा सुरुवाल लगाउने माधव नेपाल त्यो दिन चाहिँ ज्याकेट लगाएर जानुभएको थियो। तपाईँहरूलाई सम्झना कति छ? अलिक अस्वाभाविक प्रस्तुति थियो उहाँको। त्यसको अन्तर्य पनि हामीले थाहा पाउनुपर्दछ। हामीले उहाँलाई भन्यौँ, तपाईँ किन यसो गर्नुभएको भन्दाखेरि शान्ति प्रक्रियाको पक्षका रूपमा जसरी रिकग्नाइज गर्नुपर्ने हो त्यो प्रकारको भूमिकामा अस्वीकार गर्न खोजेपछि र नेकपा एमालेलाई उपेक्षा गर्न खोजेपछि, खास गरी चुनावै नलडेको माओवादीलाई एमाले बराबरको हैसियतमा राख्ने योजनामा गिरिजाप्रसाद कोइरालाको भूमिका चाहिँ देखिएपछि एक प्रकारले प्रचण्ड र गिरिजाप्रसादका बिचमा चोचोमोचो मिलेको अनुभूति भएपछि माधव नेपालले त्यसको विरोध गर्नुभयो। प्रचण्ड र गिरिजाप्रसाद चाहिँ तपाईँ माने मान्नुहोस्, नमाने नमान्नुहोस्, हामी अगाडि बढ्दछौँ। यो शान्ति सम्झौता राज्य पक्ष र विद्रोही बीचको सम्झौता हो। राज्य पक्षको नेता गिरिजाप्रसाद, विद्रोहीको नेता चाहिँ पुष्पकमल दाहाल प्रचण्ड भन्ने प्रस्तुतिबाट चाहिँ उहाँ रियाक्ट गरिकन चाहिँ ज्याकेट लगाएर जानुभएको रहेछ। पछि उहाँले त्यही कुरा बताउनु भयो। हामीले भन्यौँ सरकार त संयुक्त सरकार थियो, त्यसो गर्नु हुँदैन थियो भनेर भन्यौँ, तर पनि घटना त घटिसकेको थियो। त्यसरी पार्टीलाई शान्ति प्रक्रियामा ल्याउनका लागि भूमिका खेलेको नेकपा एमाले पार्टीलाई शान्ति प्रक्रियाकै माध्यमबाट चाहिँ कमजोर बनाउने षड्यन्त्र भयो। संविधान सभालाई असफल बनाउने षड्यन्त्र, त्यसैका माध्यमबाट चाहिँ नेपाललाई विभाजित गर्ने कुनै लुकिया कुरा छैन। रका पूर्व प्रमुखले लेखा संस्मरण पनि यहाँ तपाईँ हामीले पढेकै छौँ, सबै कुराको चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। एकातिर सिङ्गो तराईको भूभाग जहाँ आधी जनसङ्ख्या बस्दछ त्यहाँ चाहिँ एउटा प्रदेश, आधी जनसङ्ख्या रहेको पहाडी भूभागमा प्रदेशै प्रदेश, जात जातका प्रदेश। तपाईँ हामी सबैले देख्यौँ, सुन्यौँ, भोग्यौँ। त्यो मान्यतालाई पराजित कसले गर्यो त भनेर भन्दाखेरि अरू कसैले होइन, यही पार्टीले हो, यो गलत हो भनेर चाहिँ अरू कसैको आँट थिएन। त्यस प्रकारले वैचारिक रूपमा प्रतिवाद गर्ने, किनकि मान्छेको भावना भड्किसकेका मान्छेहरूलाई सही बाटोमा ल्याउने कुरा सजिलो कुरा हुँदैन थियो। संविधान सभाका समयमा हरेक मान्छे चाहिँ एक प्रकारले जागा थिए, अतिवादको चाहिँ राप र तापमा चाहिँ उत्तेजित भएका मान्छेहरूलाई फेरि एउटा सिस्टममा बाँध्ने कुरा चाहिँ सजिलो कुरा थिएन, कसैले आँट पनि गर्दैन थिए। त्यो आँट पनि यही पार्टीले गर्यो र मुलुकमा त्यो षड्यन्त्रलाई असफल पार्ने कामको अगुवाई पनि यसैले गर्यो। संविधान जारी नगर्नका लागि चाहिँ अनेक षड्यन्त्रहरू भए र संविधान कसरी जारी गरियो भन्ने कुरा तपाईँ हामी सबै जानकार नै छौँ। र संविधान जारी गरिसकेपछि खास गरी दोस्रो संविधान सभाको चुनावमा चाहिँ हामीले अगाडि सारेका मुद्दाहरूलाई जनताले क्रमशः रुचाउन थालेपछि जातीय अतिवादका विरुद्धमा, क्षेत्रीयतावादका विरुद्धमा हामीले जुन प्रकारले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाजको साझा दृष्टिकोणको पैरवी गर्यौँ, त्यो मान्यताका पक्षमा क्रमशः नेपाली समाजको जनमत बन्न थालेपछि क्रमशः हामी बलियो हुने र माओवादी अतिवाद कमजोर हुने दिशातिर गयो। साँच्चै भन्नु छ भने माओवादी अतिवाद कमजोर नभएको भए र हामी बलियो नभएको भए आज मुलुकको अवस्था के हुन्थ्यो भन्ने कुराको हामी एउटा भयावह चित्रको कल्पना मात्रै गर्न सक्दछौँ। हामी त्यो दुर्घटनाबाट जोगिएका छौँ। जसले ती एजेन्डा बोकेका थिए अब उनीहरू पनि त्यो एजेन्डातर्फ फर्किने स्थिति छैन, त्यो सामर्थ्य पनि छैन, किन त्यो गलत कुरा थियो। तर पनि नेपालको राजनीतिमा जबरजस्त रूपमा चाहिँ अतिवादको एजेन्डा प्रवेश गराइयो। के का लागि गराइयो त भन्दाखेरि लोकप्रिय कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्नकै लागि गराइयो र त्यसलाई पनि हामीले सामना गर्यौँ। मैले यो सबै प्रसङ्ग राख्नुको अर्थ के हो त भन्दाखेरि त्यति ठुलो चुनौतीलाई पनि हामीले सामना गर्यौँ। त्यसपछि मुलुकलाई घुँडा टेकाउने नाकाबन्दी आयो, त्यसको पनि हामीले नै डटेर सामना गर्यौँ, सफल बनायौँ। हामीलाई सरकारबाट हटाएर कमजोर बनाउने प्रयत्न गरियो। फेरि हामीले नेपालमा वामपन्थहरूको चाहिँ एउटा मनोविज्ञानलाई बोकेर भिन्न राजनीतिक कार्यदिशाका पार्टीहरूलाई पनि अब मूलधारको राजनीतिमा ल्याउन सकिन्छ कि भन्ने प्रकारको एउटा अभ्यास पनि हामी आफैले गर्यौँ। मिलेर चुनाव लड्यौँ र एउटै पार्टी बनायौँ। र त्यो अवसरलाई पनि त्यो एउटा महान कामलाई पनि हाम्रो आन्दोलन सिद्ध्याउने एउटा मिसनमा प्रयोग गरियो। गर्न खोजे त राम्रो काम थियो, तर त्यो राम्रो कामलाई पनि के गरियो त भन्दाखेरि हामीलाई नै सिद्ध्याउने अस्त्रका रूपमा प्रयोग गरियो। र हामी त परम्परागत कम्युनिस्ट आन्दोलनका मान्यताहरूबाट लोकतान्त्रिक कम्युनिस्टका रूपमा रूपान्तरित भइसकेका थियौँ नि त। पार्टी अध्यक्ष हामीले चाहिँ कमिटीबाट होइन अधिवेशनबाट चुन्न थालिसकेका थियौँ। तर नेकपाभित्रको अन्तरसङ्घर्षमा के गर्न खोजियो त भनेर भन्दाखेरि पार्टी अध्यक्षको विकल्प कमिटीबाट खोज्ने, प्रधानमन्त्रीको विकल्प चाहिँ साँठगाँठबाट खोज्ने, विपक्षीसँग मिलेर चाहिँ प्रधानमन्त्रीको विकल्प दिन खोज्ने, कमिटीको बहुमत देखाएर चाहिँ महाधिवेशनबाट चुनेको अध्यक्ष बदल्न खोज्ने खालको षड्यन्त्रबाट हाम्रो पार्टीलाई सिद्ध्याउने प्रयत्न भयो। दुवै कुरा हाम्रा वैचारिक मान्यताका विपरीत थिए। महाधिवेशनले चुनेको अध्यक्षलाई कमिटीको बहुमतबाट हटाउने षड्यन्त्र पनि हाम्रो मान्यताको खिलाफमा थियो, आन्दोलनको हितमा त थिएन। हामीले अवलम्बन गरेको चाहिँ लोकतान्त्रिक मान्यताको खिलाफमा थियो। र अर्कोतिर त विरोधीसँग मिलेर चाहिँ सरकार ढाल्ने प्रपञ्च गर्ने कुरा त कल्पना पनि गर्न सकिँदैन थियो। त्यो त अलोकतान्त्रिक र असंसदीय कुरा थियो। त्यो काम हुन खोजेपछि पार्टी जोगाउनका लागि चाहिँ संसद विघटन गरेर जनतामा जानुपर्दछ भन्ने मान्यताका आधारमा चाहिँ अगाडि बढ्न खोज्दाखेरि फेरि हामीले चाहिँ पार्टी विभाजनको पीडा बेहोर्यौँ। त्यसलाई पनि हामीले सामना गरेर पार्टीको रक्षा गर्यौँ। र यो पार्टीलाई हामीले त्यति ठुलो विभाजनका बावजुद एक प्रकारले मान्छेहरूको मान्यता के छ भन्दाखेरि कमरेड केपी ओलीका सन्दर्भका बारेमा समकालीन नेताहरूका भनाइ के थिए भने उहाँ चाहिँ पार्टी निर्माण गरेकै मान्छे होइन, उहाँको नेतृत्वमा पार्टी कसरी चल्छ भन्ने मान्यता राखेका नेताहरू पार्टीबाटै अलग भएको समयमा जसले यो पार्टीलाई थामेको छ भनेर चाहिँ एउटा मान्यता हाम्रो पार्टीभित्र स्थापित गरिएको थियो। 15-15 वर्ष पार्टीको प्रमुख भएका माधव नेपाल, सङ्कटका समयमा सदैव पार्टीको नेतृत्व गरेका झलनाथ खनाल, पार्टीमा एक प्रकारले भने गति पैदा गर्ने वामदेव गौतम, एउटा मान्यता थियो पार्टीमा गति कसैले पैदा गर्छ भने वामदेव गौतमले पैदा गर्छन् भन्ने मान्यता भएका नेताहरूले पार्टीलाई विभाजित गर्दाखेरि पनि यो पार्टीलाई हामीले जनताको रोजाइको पहिलो पार्टीका रूपमा स्थापित गर्न सफल भयौँ। यो पार्टीको तागत के हो भन्ने कुरा हामीले पटक पटक देखाएका छौँ। तर यो साइबर हमलाबाट पार्टी र नेतृत्वमाथि जुन प्रकारको हमला भएको छ त्यो हमलाप्रति हाम्रो उदासीनता त्यो चाहिँ चिन्ताको विषय हो। अनेक षड्यन्त्रमा असफल भएको चाहिँ कम्युनिस्ट विरोधी शक्ति, राष्ट्र विरोधी शक्ति, एमाले विरोधी शक्ति अब एउटा नयाँ प्रकारको साइबर हमलामा प्रवेश गरेका छ। त्यो साइबर हमलाबाट हामी चाहिँ हातमा बोकेका मोबाइल हेर्दै आफूलाई चाहिँ निष्क्रिय र निस्तेज बनाउने खालको जे प्रकारको मनोग्रन्थीको शिकार भएका छौँ त्यो हाम्रो आन्दोलनका लागि योभन्दा चाहिँ चुनौती अर्को हुनसक्छ भन्ने मलाई लाग्दैन। त्यसबाट हामीले आफूलाई बाहिर निकाल्नु पर्दछ। अघि अध्यक्षले भन्दै हुन्थ्यो अब बुद्धिजीवीहरूको भूमिका के हो भन्ने कुरा। यो साइबर हमलाका विरुद्धको लडाइँ अबको नेपालको बुद्धिजीवी वर्गले, प्रगतिशील वामपन्थी बुद्धिजीवी वर्गले यो साइबर हमलाका विरुद्धको लडाइँ राष्ट्रको अस्तित्वका लागि, वामपन्थी आन्दोलनको रक्षाका लागि र सही मान्यता स्थापित गर्नका लागि चाहिँ लड्न सक्छै सक्दैन, सक्नु पर्दछ। तर हामी साइबर हमलाका विरुद्धको प्रतिवादमा त छोडौँ, हामी सोसल मिडियाका माध्यमबाट संवादमा, बहसमा समेत प्रवेश गर्न सकिरहेका छैनौँ। अत्यन्त कमजोर प्रस्तुति हाम्रो छ। र बेला बखत हाम्रो अध्यक्षले भन्दै गर्नुहुन्छ, हाम्रा बुद्धिजीवीहरू के गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्ने गर्नुहुन्छ। त्यो प्रश्न सोसल मिडियामा तपाईँहरूको उपस्थिति कम भयो भन्ने नै हो। त्यसलाई तपाईँहरूले अन्यथा रूपमा लिनु हुँदैन भन्ने मलाई लाग्दछ। सोसल मिडिया अबको समयको एउटा सशक्त माध्यम बनिसक्यो। सकारात्मक विचारलाई सोसल मिडियाका माध्यमबाट सम्प्रेषण गर्ने कुराहरूमा चाहिँ पछाडि पर्न थाल्यो। आज आइटिसीको प्रयोग कुन तहमा पुगेको छ भन्दाखेरि एआईको तहमा पुग्यो। विभिन्न एप्सहरू जसले एआई प्रविधिको प्रयोग गर्ने गर्दछन्, तपाईँले जे चाहनुभयो त्यही कुरा दिन्छन्। एक प्रकारले भन्यो भने अब युनिभर्सिटीहरूमा गरिने रिसर्चका सन्दर्भका बारेमा रिसर्चका लागि कुनै मेहनत गर्नुपर्ने आवश्यकता पनि छैन। 100वटा प्रश्न बनाउनुहोस्, एआईलाई सोध्नुहोस्, एआईले उत्तर दिन्छ। मन परेको छैन भने यसको विकल्प दिनु भनेर भन्नुहोस्, त्यो विकल्प पनि दिन्छ। त्यस प्रकारको प्रविधिको विकास भइसक्यो। र त्यो एआईको त्यो प्रयोगबाट प्राप्त हुने सूचनाहरू के हुन् त भनेर भन्दाखेरि मैले फेरि तपाईँहरूलाई जोड दिन खोजेको पक्ष के हो त भन्दाखेरि एआई भनेको चाहिँ के हो भने आफै सोच्ने सृजनात्मक एउटा चिन्तन धारा त होइन मात्रै के हो त भनेर भन्दाखेरि आजसम्म हामीले इन्टरनेटको दुनियाँमा जे चिज हालेका छौँ डाटा ब्याङ्कमा, जसको पहुँच एआईको प्रविधिमा छ, त्यो पहुँच भएका डाटा ब्याङ्कका आधारमा एभरेज चिजहरूबाट निकाल्ने संश्लेषण नै उसले प्रस्तुत गर्ने सामग्री हो। अब एआईले दिने ज्ञानभित्र तपाईँले हाम्रो कुरा धेरै हालेका छौँ भने त्यो आधारमा प्रभावित हुन्छ एआई। हामीले आफ्ना कुरा कम हाल्न थाल्यौँ भने उसले जे कुरा सुनेको छ, जे कुरा पढेको छ, जे कुरा देखेको छ, त्यही कुराका आधारमा उसले बताउन थाल्दछ। अबको पुस्ता जो हुर्कन्छ ऊ के का आधारमा हुर्कन्छ भन्दाखेरि एआई प्रविधिको प्रयोगद्वारा हुर्कन्छ। र उसलाई कस्तो प्रकारको नलेज दिने भन्ने कुरा चाहिँ आजको पुस्ताले सूचना प्रविधिमा आफूलाई कति पहुँच राख्दछ भन्ने कुराका आधारमा नयाँ पुस्ताको जग तयार हुन्छ। मैले साइबर हमलाको प्रतिवादको कुरा गर्दाखेरि यो अहिलेको समयको चाहिँ चुनौतीको प्रतिवादको कुरा मात्रै गर्यो, महासचिवले भन्ने खालको सोचबाट कतिपयले टिप्पणी गर्न सक्नुहुन्छ। म त त्यति मात्रै देखिराखेको थिएँ। तपाईँ हामी सोसियल मिडियामा कम उपस्थित भयौँ भने हामीले दिने ज्ञान सिद्धान्तहरू नै नयाँ पुस्तामा ट्रान्सफरै हुँदैन। के नयाँ पुस्ताले तपाईँको किताब पढेर, ठुला ठुला किताब पढेर धारणा बनाउने वाला त छैन। ल तपाईँले रिसर्च गरेर ठुला ठुला किताब पढ्नु होला, ती किताबहरू पनि तपाईँले चाहिँ भर्चुअल माध्यममा राख्न सक्नु भएन भने, इन्टरनेटमा प्रस्तुत गर्नु भएन भने त्यो किताब कसैले पढ्ने वाला पनि छैन। र त्यो सिङ्गो किताब पढ्ने अबको नयाँ पुस्ता सिङ्गो किताब पढ्ने पुस्ता हुने सम्भावना पनि कम छ। हुन त फेरि चाहिँ सामाजिक मनोविज्ञानका अध्येताहरू के भन्छन् भन्दाखेरि अहिले जे ट्रेन्ड छ त्यो ट्रेन्ड लामो समय रहँदैन भन्छन्, बदलेला। तर एउटा समयसम्म त के हुन्छ भन्दाखेरि जे ट्रेन्ड चलेको छ त्यसले नै दृष्टिकोण निर्माण गर्ने हो। त्यसर्थ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि अबको हाम्रो बुद्धिजीवीहरूले के गर्ने भन्ने कुराको चाहिँ अध्यक्षजीको प्रश्नका सन्दर्भमा कुराकानी गर्दाखेरि सूचना प्रविधि सामाजिक सञ्जालमा सकारात्मक छलफल र बहसमा सकारात्मक विचारहरूको सम्प्रेषणमा अधिकतम रूपमा तपाईँहरू त्यहाँ देखिनु पर्यो।
त्यो कसरी देखिने भन्ने कुरा तपाईँहरूले चाहिँ फोरम बनाएर हुन्छ कि डिबेट चलाउने फोरम त्यहीँ सोसियल मिडियामा बनाए पनि हुन्छ। मैले हेरेँ के के विषयमा छलफल गर्ने भन्ने खालको कुरामा तपाईँहरू चाहिँ काठमाडौँ आएर छलफल गर्ने कुरा गर्दाखेरि चाहिँ कति जुट्न सक्नुहुन्छ। घर घरमा चाहिँ जाडोको मौसममा सिरक बुढेरै चाहिँ छलफल गर्न सकिने जमाना सुरु भइसक्यो। जब भर्चुअल माध्यमबाट सोसियल मिडियाका माध्यमबाट छलफल गर्न तयार हुनुहुन्छ भने स्वाभाविक रूपमा चाहिँ धेरै विषयमा छलफल गर्न सकिन्छ। त्यहाँबाट निर्माण भएका विचारहरूले चाहिँ विश्वव्यापी रूपमा चाहिँ प्रभाव पार्ने सामर्थ्य राख्दछन्। अब फेरि के भएन भनेर भन्दाखेरि अब विचारको दुनियाँ कस्तो भयो भनेर भन्दाखेरि त्यो चाहिँ अब ग्लोबलाइज भइसक्यो। तपाईँले चाहिँ जे चिजमा डिबेट गर्नुहुन्छ त्यसमा चाहिँ मन परेका विचारहरू चाहिँ तत्कालै ग्लोबलाइज भइहाल्छ। त्यो चाहिँ अब बुद्धिजीवी परिषदको मात्रै पेटेन्टका रूपमा रहँदैन, त्यो विश्वव्यापी रूपमा फैलिहाल्छ। त्यसले सामाजिक दृष्टिकोण रूप बनाउने कुरामा भूमिका खेल्न सक्ने अवस्थामा आजको सूचना प्रविधिको विकास भएको छ। त्यसमा हामी जोडिनु पर्दछ र त्यसको प्रभावकारी उपयोग गर्नुपर्दछ र सँगसँगै हामीले हाम्रा विरुद्धको चुनौतीलाई सामना गर्ने कुराको सङ्कल्प र अठोट पनि गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। माओवादीसँगको सहकार्यलाई पनि 84सम्मै जारी राख्न पाए हुन्थ्यो भन्ने चाहेका हौँ, तर प्रचण्ड त्यसका लागि भरोसायोग्य साबित भएनन्। त्यस अर्थमा हामीले नयाँ बाटो अख्तियार गर्नु पर्यो। हामीले पुष्पकमल दाहाल प्रचण्डसँग सहकार्य नगरे भए एक प्रकारले हाम्रो पार्टी पङ्क्तिभित्र के हुन्थ्यो भन्दाखेरि वामपन्थीलाई छोडेर किन चाहिँ डेमोक्रेटसँग मिल्या भन्ने खालको विचारले जबरजस्त लखेटिरहन्थ्यो जस्तो लाग्छ। तर तपाईँहरू सबै त्यो प्रक्रियामा सामेल हुनुहुन्छ। तर पनि मैले भन्नै पर्दछ, हामीले चुनाव पछाडि चाहिँ गठबन्धनसँग चुनाव लड्यौँ। हामी जनताको रोजाइको पहिलो पार्टी भयौँ, तर चाहिँ हामी संसदमा र प्रदेशसभामा वा स्थानीय तहमा हामी दोस्रो भयौँ, तिनै तहमा। त्यसपछि हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ मुख्य नेतृत्वको दाबी गर्ने हो भने गठबन्धन कायमै रहन्छ, नेतृत्व छोडेर भए पनि गठबन्धन भत्काउने कुरालाई पहिलो प्राथमिकता राख्नु पर्दछ भनेर हामीले निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्षका आधारमा जो गठबन्धनबाट बाहिरिन्छ उसलाई प्रधानमन्त्री बनाउन सहयोग गर्ने विकल्पको रूपमा काङ्ग्रेस र माओवादी नै थिए गठबन्धनबाट बाहिर निक्लने ठुला शक्तिहरू। काङ्ग्रेस तयार भएन, माओवादी तयार भयो, माओवादीलाई हामीले चाहिँ प्रधानमन्त्री बनायौँ। तर 1.5 महिना नबित्दै पुष्पकमल दाहाल प्रचण्ड हामीलाई छोडेर काङ्ग्रेसको साथमा पुरानै गठबन्धनमा फर्किए। हामीले गरे प्रयोग काम लागेन, हामी उपयोग भयौँ प्रचण्डद्वारा। केही समय पछाडि फेरि पुष्पकमल दाहाल प्रचण्डले चाहिँ होइन अब मैले ठुलो भुल गरेछु। उनको आत्मसमीक्षा त कस्तो थियो भन्दाखेरि नेकपा कालदेखि नै मैले गलत निष्कर्ष निकालेछु। वास्तवमा बहस गर्नुपर्ने भए पनि तपाईँहरूसँगै गर्नुपर्ने रहेछ, मेलमिलाप गर्नुपर्ने पनि तपाईँहरूसँगै रहेछ। अब उनकै भाषाको कुराकानी गर्ने माधव र चाहिँ वामदेवलाई भरोसा गर्दाखेरि मैले धोका खाएँ। वास्तवमा एमाले भने चाहिँ संस्थागत रहेछ, मैले नेतालाई विश्वास गरेँ, यो त पार्टी कार्यकर्ताले थाम्या आन्दोलन रहेछ, यो मैले बुझ्न सकिनँ, आज आएर बुझेँ भन्ने प्रकारको विश्लेषण गर्न थालेपछि अझ उनको अत्यन्त भावनात्मक कुरा के थियो भन्दाखेरि म त स्कुलदेखि नै राष्ट्रवादी हुँ, देशभक्त हुँ, तर हेर्दा हेर्दै म त राष्ट्रघाती जस्तो हुने भएँ। यही गठबन्धनमा सँगसँगै लामो समय रहने हो भने त मलाई त पुरै लेन्डुपै बनाउने खतरा भयो। त्यसर्थ म देशभक्त हुन चाहन्छु, त्यो मौका एमाले दिनु पर्यो भनेपछि हामीले फेरि प्रधानमन्त्री बनाउन मन्जुर गऱ्यौँ र फेरि सरकारमा सामेल भयौँ।
तपाईँहरू सबैलाई थाहा छ, फेरि चाहिँ भारतबाट फर्केर आइसकेपछि चाहिँ उनको चलखेल के आउन थाल्यो त भन्दाखेरि फेरि एमालेलाई बाहिर राखेर कङ्ग्रेससँग फेरि राष्ट्रिय सरकारका नाममा कङ्ग्रेससँग मिल्ने भन्ने भएपछि कतिपटक दुरुपयोग सहने, बरु अब निर्णायक रूपमा कङ्ग्रेससँगै छलफल गरौँ त, कङ्ग्रेसले के चाहन्छ भनेर छलफल गर्दाखेरि कङ्ग्रेस पनि आजित भएको, हामी आजित हुने प्रक्रियामा रहेको कुरा भएपछि त ल त्यसो भए नयाँ ढङ्गले जाउँ भन्ने खालको निष्कर्षमा पुग्यौँ। र नेतृत्व नयाँ ढङ्गले जाने कुरा के हो त भन्दाखेरि अब नेपालमा अस्थिरताका आधारहरूलाई समाप्त पार्ने, स्थायित्वको आधार खोज्ने, आवश्यक पर्छ भने संविधान संशोधन गर्ने, कानुन हेरफेर गर्ने, संरचनागत सुधार गर्ने, जनतामा आशा र भरोसा जगाउने, यो हिसाबले अब दुईवटा प्रमुख पार्टीले चाहिँ यो चुनौतीलाई सामना गर्ने प्रयास गर्नुपर्दछ। किनकि चुनौती कस्तो बढ्यो भन्दाखेरि दिन तोकेर चाहिँ राजा आइहाल्छन् भनेर घोषणा हुन थाल्यो। हेर्नु, जसका विरुद्ध लडेर यत्रो परिवर्तन ल्याएको छ, अब मिति तोक्न थालिसक्यो, राजा नारायण दरबार पस्ने मिति। अब प्रचण्डको चाहिँ प्रस्तुति कस्तो हुन थाल्यो भन्दाखेरि यो 275मा 32 भने त म्याजिक नम्बर हो, जहिले पनि यो शासनको नेतृत्वमै हुन्छ भन्ने प्रकारको व्याख्या। शासन गर्नका लागि जनादेश होइन, म्याजिक नम्बर चाहिन्छ, त्यो म्याजिक नम्बर चाहिँ मसँग छ भन्ने प्रकारको प्रस्तुति हुन थालिसकेपछि यो गाईजात्राबाट मुलुकको राजनीतिलाई नजोगाउने हो भने एकातिर सोसियल एनार्किजम, अनेक प्रकारका अराजकतावादी तत्त्वहरू चाहिँ मौलाइराखेको अवस्था, अर्कोतर्फ प्रतिगमनका जोखिमहरू, यो अवस्थाबाट मुलुकलाई फेरि लोकतन्त्रको दिशामा अगाडि बढाउनका लागि चाहिँ प्रमुख दलहरू मिल्नुपर्दछ भन्ने निष्कर्षमा हामी पुग्यौँ।